आज हाम्रो नेपाली ट्रेड हबमा आज म कम्पाउन्ड गर्नेवाला छु। हेरौँ यो कम्पाउन्डलाई कतिसम्म गर्न सक्छौँ। मेरो सोच छ कि $1000सम्म भयो भने चाहिँ बन्द गरिदिउँला हैन, यदि राम्रै चल्यो भने चाहिँ अगाडि पनि जाउँला। अनि म यो भन्न चाहन्छु सबै बाइनरी ट्रेडिङलाई नराम्रो भन्नेहरू हैन, हेर बाइनरी ट्रेडिङ भनेको बाइनरी ट्रेडिङ आफ्नो ठाउँमा त्यो पनि राम्रो हो क्या। फोरेक्स ट्रेडिङहरूको लागि राम्रो हो भन्दाखेरि फोरेक्स ट्रेडिङ बाइनरी ट्रेडिङ दुवैलाई कम्पेयर गर्न सकिँदैन, अलग अलग हो क्या। यहाँमा कम पैसाबाट पनि धेरै पैसा बनाउन सक्नुहुन्छ, फोरेक्समा त्यसरी एकैचोटिमा बनाउन सकिँदैन। ओके, त्यही भएर कोही पनि त्यसरी नेगेटिभ कमेन्ट नगर्नु। अनि यो भिडियो हेऱ्यो लास्टसम्म हेऱ्यो भनेपछि तपाईँहरूको नेगेटिभ कमेन्ट पनि खतम भइहाल्छ। अनि दोस्रो कुरा, मलाई त्यति खासै नेपाली बोल्न आउँदैन, म पश्चिम साइडको हुनाले प्योर नेपाली होइन मेरो होइन, त म्यानेज गर्नु होला। ठिक छ, भिडियोलाई सुरु गरौँ। यहाँ एउटा हेर्नु, यहाँ एउटा यो ग्रिन क्यान्डल जो बन्यो होइन, यो पावरलेस ग्रिन क्यान्डल हो क्या। अब यहाँ हेर्नु, यहाँ स्ट्रङ यहाँ के छ तपाईँको सेलर क्यान्डलहरू नै छ। थाहा छ मलाई यहाँ सपोर्ट छ भन्ने होइन, सपोर्टमा अझ यसले ब्रेक गर्न सक्छ। अब यहाँ हेर्नु structure lower low lower high lower low lower high lower low बनाउन गइरहेछ होइन। हेरौँ, यो प्रफिट हुनै पर्यो है, यो 100% हुन्छ। यो क्यान्डलमा म धेरैचोटि ट्रेड गरेको छु मैले यसमा। ओके, लास्ट सेकेन्डमा गएर पनि प्रफिट गर्नै पर्यो क्या, किनकि फर्स्ट स्टेप नै गयो भनेपछि त फेरि मैले डिपोजिट गर्नुपर्छ। Okay, very good. हेर के भयो, मार्केटले डोजी नै बनायो, तर के भयो ग्याप डाउन ओपन भयो। ग्याप डाउन ओपन हुनाले हामीलाई प्रफिट भयो होइन। ठिक छ, अब दोस्रो ट्रेडतिर बढौँ। यसमा त त्यति खासै राम्रो छैन। अब यो ट्रेड भन्दाखेरि हेर, यसमा मलाई ठिक लाग्यो, यो ह्यामर बनाएको छ होइन। अनि मार्केट एक त यो मेजर ट्रेन्ड अप ट्रेन्ड नै हो, higher high higher low higher high बनाएको थियो। यसले के गर्यो, हायर लोलाई ब्रेक गरिदियो भनेपछि यहाँबाट मार्केट तल नै जाने हो। तर यो क्यान्डल हेर्दाखेरि यहाँ एउटा ग्रिन अझ आउन सक्छ, ठिक छ, त्यही भएर मैले यहाँ लिएको। ओके, भने जस्तै भयो, हेर्नु प्रफिट नै भयो। अब दोस्रो ट्रेडतिर बढौँ। यो ट्रेड पनि 100% प्रफिट हुनुपर्ने हो है, त्यही भएर नै मैले यहाँ ट्रेड गरेको हो। हेर्नु, ह्यामर क्यान्डल पछि दोस्रो पनि ह्यामर जस्तै बन्यो होइन, तर धेरै पावरफुल क्यान्डल बन्यो क्या। यहाँ सेलरले इन्ट्रेस्ट देखाएकै छ, तर सेलर यहाँ आउँदैन। ओके, एक और ग्रिन क्यान्डल बन्छ। अब लोवर लो बनिसकेपछि लोवर हाई त बन्नै पऱ्यो नि अलि ठुलोवाला होइन। हेर्नु, 79मा पुग्यौँ नि हामी यति छिटो। ओके, यही हो क्या पावर भनेको क्यान्डलको। हेर्नु, यहाँ मैले लिएको सेफ्टी मार्जिनमा हो होइन। अब हेर यो के किन लिएँ मैले यहाँ भन्दाखेरि हेर्नु, अब अलरेडी यहाँ एउटा ग्रिन आएको छ होइन, ग्रिन आएको छ, ग्रिनमा त त्यति पावर छैन। यो क्यान्डल रेड भएर क्लोज भयो भने पनि सानै हुन्छ क्या। सेफ्टी मार्जिनमा देखेँ मैले, त्यही भएर ट्रेड लिएको यहाँनिर होइन। यहाँबाट अब मार्केट के गर्न सक्छ, लोवर लो लोवर हाई बनाउन सक्छ, त्यही भएर मैले लिएको यहाँनिर। यो प्रफिट भइहाल्छ, यो 100% हो। ओके, यो पनि प्रफिट भयो। $11बाट हामी $150मा पुगिसकेका छौँ। हेर्नु, 151 होइन।
अब म यहाँ एक डाउनको लागि ट्रेड लिउँ कि अहिले लिँदैन। हेर्नु यहाँ ट्रेड लिनुको लजिक के हो भन्दाखेरि यहाँ हेर्नु यो सपोर्ट थियो हैन, सपोर्टमा एउटा ह्यामर क्यान्डल बन्यो। यो ह्यामर क्यान्डल देख्या हुनाले मैले यति देरपछि ट्रेड लिएँ क्या। अब पर्फेक्ट ट्रेड लिनुपर्छ हैन, टाइम लागिहाल्छ। म भिडियो एडिट गरिदिउँला त्यो चिजको हैन। हेर्नु कति राम्रो ट्रेड, 282 भन्दाखेरि $270 हामीले प्रोफिट गरेका छौँ क्या। यो त प्रोफिट भइहाल्यो आफ्नो हैन। मैले टार्गेट राखेको 1000 भन्दा माथि हो, त्यो म अचिभ गरिहाल्छु। हेर्नु अहिले यहाँ एक क्यान्डल ग्रिनको लागि जानै सक्छु म, तर अहिले जाँदैन है, दोस्रोमा जाउँ। ओके, यहाँ मैले केही नहेरी लिएँ हैन। मार्केट हेर्नु कन्टिन्यू डाउन ट्रेन्डमा छ हैन। यहाँ कोही सपोर्ट रेजिस्टेन्स केही छैन क्या, सपोर्ट छैन यहाँ, त्यही भएरै मैले यहाँ डाउनको ट्रेड लिएँ। हेरौँ के हुन्छ, 100% प्रोफिट हुन्छ है। यहाँसम्म आएर $280 बनाएर फेरि मैले नर्मल ट्रेड लियो भनेपछि त फेरि गइहाल्यो नि आफ्नो अकाउन्ट। यो प्रोफिट भयो भने चाहिँ हेर्नु 539 हुन्छ हाम्रो। ओके हेर्नु 539 मा पुगिहाल्यो, यो प्रोफिट नै हो है। अब अरे यार मेरो ट्रेड किन लागेन? यहाँ हेर्नु, यहाँ ट्रेड लिनेको लजिक दुई दुई क्यान्डलले नि यो लोलाई ब्रेक गरेन हैन। यहाँ 100% ग्रिन आउँछ। यो त मैले धेरै ट्रेड लिएको छु कि यसमा, मैले त्यही देखेर हो हैन। अलरेडी हामीहरूले धेरै स्टेप कम्पाउन्ड गरिसक्यौँ, 1000 भएको छैन। अब यसलाई यहीँ छोडौँ कि। ओके, एउटा ट्रेड अझ लियो भनेपछि क्या 1988 हुन्छ। के गरौँ, यहाँसम्म त थोडा पुग्न धेरै टाइम लाग्यो। एउटा पर्फेक्ट ट्रेड हेरौँ, मिल्छ त ठिकै छ, मिलेन भनेपछि ओके यहाँ छँदैछ। यो 100% पर्फेक्ट ट्रेड हो है, यो 100% पर्फेक्ट ट्रेड हो। यो हेर्नु सेफ्टी मार्जिनमा पनि थियो, राम्रो चान्स मिल्यो क्या यहाँ हामीलाई, धेरै राम्रो चान्स मिल्यो क्या यहाँ हेर्नु। सेफ्टी मार्जिनमा भयो। अरे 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 यार, धक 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 गर्दैछ मुटु मेरो यो लास्ट। के हो भने आफ्नो अवचेतन मन काम गर्छ क्या यस्तो ठाउँमा, किनकि राम्रो ट्रेड मिल्या हुनाले हैन। यो पनि प्रोफिट नै हो है, यो वाला ट्रेड पनि ग्रिन नै हो। यो सेफ्टी मार्जिनमा हुनाले मैले 1957 भयो हैन। अब ट्रेड नलिउँ, म देखाउँछु अब तपाईँलाई मेरो हैन। ओके हेर्नु यो लास्टवाला ट्रेड हैन, 1 2 3 4 5 6 7 7 8, 8 कम्पाउन्ड भयो। एक कम्पाउन्डमा 1000बाट हेर्नु 1957 पुग्यो। यो हो क्या पावर भनेको ट्रेडिङको, बाइनेरी ट्रेडिङको। त्यही भएर यदि तपाईँहरू पनि ट्रेडिङबाट प्रोफिट कमाउन चाहनुहुन्छ भने चाहिँ मलाई टेलिग्राममा मेसेज गर्नुहोला। हवस् त, thank you, धन्यवाद यहाँसम्म भिडियो हेर्नलाई।